करियर पाथका साथमा जे shirt.
Hartford Education, a reliable education consultancy.
नमस्कार, कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु म माधव भूषाल। यस कार्यक्रममा करियर क्षेत्रका चुनौती, अवसर र सम्भावनाका विविध आयाम अनि त्यस सम्बन्धी तथ्यगत सूचनाको विश्लेषण र संवाद प्रस्तुत गर्दछौँ। आउनुहोस्, आजको मूल विषयतर्फ लागौँ। हामी करियर पाथ कार्यक्रमको नयाँ अङ्कमा छौँ। हामीले वैदेशिक शिक्षामा करियर खोज्ने विद्यार्थी केन्द्रित सामग्री तथा लोकसेवा प्रवेश गर्न सम्भावनाकी चुनौती भन्ने विषयको यथार्थ धरातलका प्रामाणिक जानकारी लिएर आएका छौँ। नीति र नियमलाई शक्ति र दामका भरमा दुरुपयोग गरेका कारण शिक्षा क्षेत्रलाई हेर्ने भाष्य विशुद्ध फरक बनेको छ। राजनीति गर्नेले कमाउने र खाने भाँडो बनाउने अनि कार्यकर्ता भर्ना गर्ने स्थान शिक्षा क्षेत्रभन्दा नियमसङ्गत रूपले चलेका शैक्षिक संस्थालाई समेत एउटै खेमामा राख्दा शैक्षिक परामर्शदात्री संस्थाहरूले बारम्बार गुनासो गरेको यथार्थ हामीमाझ छ। यिनै प्रसङ्गमा हामीले आज बानेश्वरमा अवस्थित एक कन्सल्टेन्सीको इतिहास, कार्यनीति, योजना, काउन्सिलिङको गतिविधिलाई रिपोर्टमा ल्याएका छौँ।
नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत सम्बन्धन लिई हजारौं संख्यामा कन्सल्टेन्सीहरू सञ्चालित छन्। विश्वका विविध देशमा शैक्षिक गतिविधि बुझ्न, ज्ञानको सागरमा डुबुल्की मार्न र आफ्नो सुन्दर करियर निर्माण गर्न नयाँ पुस्ता दिन प्रतिदिन इच्छुक देखिन्छन्। विशेषतः Japan, Australia, US, Canada, Europe, Korea लगायतका मुलुकहरूमा अध्ययनको सही मार्गनिर्देशन र परामर्श दिने संस्थाको खाँचो टड्कारो रूपमा छ। यसको समाधान काठमाडौँको मुटु बानेश्वरमा अवस्थित हार्डफोर्ड एडुकेसन कन्सल्टेन्सी रहेको छ। वैदेशिक परामर्शदात्री संस्थाका विभिन्न छाता संगठनहरू छन्। तीमध्ये जालसानका केन्द्रीय सचिव महेश श्रेष्ठले सञ्चालन गरेको हार्डफोर्डको इतिहास झण्डै 2 दशकको छ। हजारौं विद्यार्थीको अभिभावकीय भूमिका निर्वाह गर्दै अब्रोड स्टडीलाई गहन रूपमा प्राथमिकता उक्त संस्थाले दिएको छ। वैदेशिक शिक्षामा करियर खोज्नेहरूको सजिलैसँग मनोविज्ञान बुझ्नु, बारम्बार परीक्षा सञ्चालन गर्नु, छलफल विधिको प्रयोग गर्नु, व्यक्तिगत काउन्सिलिङलाई प्राथमिकता दिनु, अत्यन्त शान्त तथा सौहार्द किसिमको वातावरण सृजना गर्नु, क्षेत्रसँग सम्बन्धित भाषा सिकाइमा लर्निङ बाई डुइङ प्राथमिकता दिनु यसका महत्त्वपूर्ण विशेषता हुन्। च्याउसरी उम्रिएका कन्सल्टेन्सी धाउने प्रवृत्ति दिन प्रतिदिन बढ्दो छ। वास्तविक परामर्श दिने र लक्ष्यमा पुर्याउने कन्सल्टेन्सी पहिचान गर्न नसक्दा विद्यार्थीहरू मर्कामा छन्। विद्यार्थीहरूको समय, लागत र उद्देश्य गहन रूपमा बुझ्ने कार्यमा हार्डफोर्ड पहिलो श्रेणीमा आउँछ। नियमसँग चलेका यस्ता संस्थाहरू अभिभावक र विद्यार्थीले त चिन्नै पर्छ। राज्यले समेत उचित पहिचान गर्न आवश्यक छ। विद्यार्थीको स्किल अनुरूप परामर्श दिने कार्यमा कन्सल्टेन्सीहरू कहिले चुक्नु हुँदैन। म्यानपावरकै रूपमा गतिविधि सञ्चालन गर्ने कन्सल्टेन्सीलाई नियमन गर्नु आवश्यक छ।
जालसानका सचिव तथा परामर्शदात्री संस्थाका सञ्चालक महेश श्रेष्ठसँग कन्सल्टेन्सी कसरी अगाडि बढ्दा दिगो र आवश्यकता अनुरूप हुन्छन्, यसले जिम्मेवारी वहन गर्न के गर्नुपर्छ, नेपाली विद्यार्थी विदेशमा कसरी अप्ठ्यारोमा पर्छन् भनेर प्रश्न गरेका छौँ।
हामीहरू शैक्षिक परामर्शदाताहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ दिने परामर्श भनेको उच्च शिक्षाको लागि दिने परामर्श हो। तर त्यो भन्दै गर्दाखेरि उच्च शिक्षाको लागि परामर्श दिइरहँदाखेरि हामीले चाहिँ उनीहरूको भविष्यमा भोलि गएर त्यसले पार्ने आर्थिक प्रभाव सँगसँगै जोडिन्छ पनि। अब कोही विद्यार्थीहरूको उसको आफ्नो परिवारको आर्थिक अवस्थालाई चाहिँ आकलन गरेर उसको आर्थिक अवस्था कस्तो छ, परिवारले उसलाई कतिसम्म चाहिँ भोलि गएर शिक्षाको लागि लगानी गर्न सक्नुहुन्छ, यो कुरालाई जोडेर हामीले परामर्श दिनपर्ने हुन्छ। कोही एउटा मिडल क्लास फ्यामिलीको विद्यार्थी हुनुहुन्छ, उहाँको आर्थिक हैसियत एउटा कुनै कलेज युनिभर्सिटीमा वर्षमा 5 लाख फी तिर्न सक्ने हुनुहुन्छ भने उहाँलाई 50 लाखको वार्षिक फी भएको युनिभर्सिटी हामीले अप्रोच गरेर त काम भएन। सो त्यो भएर यो आर्थिक कुरा चाहिँ परामर्शसँग जोडिन्छ नै, यसलाई नजोडौँ भन्दा पनि। तर यथार्थ चाहिँ के हो भने उच्च शिक्षाको लागि पढ्न जाने विद्यार्थीहरू तिमीहरू पढ्न जाने हो भन्ने कुरा चाहिँ उसलाई सबैभन्दा पहिले बुझाउन आवश्यक हुन्छ हामीले। अनि पढाइ सँगसँगै रोजगारीको अवसरहरू के हुन्छ, सुरुमा पार्ट टाइम जबहरू के कति गर्न पाउँछ, त्यसले उनीहरूको सेटलमेन्टलाई कतिको सहज बनाउँछ, त्यो जुन देशमा जाँदैछ त्यो देशमा उसको त्यहाँनिर बस्ने लिभिङ एक्सपेन्सेस लगायत अन्य खर्चहरू के कति आउँछ भन्ने कुराहरू हामीले जानकारी गराउँछौँ। र विद्यार्थीहरूले सामान्यतः पार्ट टाइम जब गरेर के कतिसम्म सेटल गर्न सक्छ यस्तो कुराहरूको, जस्तै विभिन्न देशहरूमा जापान, अस्ट्रेलिया, अमेरिका, युरोप लगायत क्यानाडा लगायत देशहरूमा जाने विद्यार्थीहरूमा एकदम मिश्रित प्रतिक्रिया हुन्छ यसमा चाहिँ। जस्तो मैले भन्न खोजेको, कोही विद्यार्थीहरू जापानमा 50 जना विद्यार्थी जानुभयो भने 50 जना विद्यार्थीको प्रतिक्रिया हामीलाई एकदमै राम्रो भयो, हामी एकदमै राम्रो देशमा आयौँ भन्ने कुरा त्यो कहिल्यै पनि आउँदैन। प्रब्लम्सहरू जहाँ पनि छ, समस्याहरू जहाँ पनि छ, समस्याहरूलाई चाहिँ समाधान गर्ने हो। अब विद्यार्थीहरूले आफ्नो डेस्टिनेसन रोज्दाखेरि नै त्यो कुराहरू ख्याल गर्नुपर्छ। जस्तो म कुन देश जाँदैछु, त्यो देशमा मैले के पढ्न जाँदैछु, पढिसकेपछि मेरो भविष्य के हो, मेरो भोलि गएर प्रोफेसनल करियरमा त्यसले कतिको म्याच गर्छ मैले पढेको सब्जेक्ट, र मैले त्यो देशमा मैले चाहेको म कति वर्षसम्म बस्न सक्छु, मेरो आफ्टर एजुकेसन मेरो वर्क पर्मिट कति समय हुन्छ, PSW visa, post study work visa कति समयलाई पाउँछु लगायत कुराहरू चाहिँ यो चाहिँ अप्लाई गर्ने बेलामै बुझ्नुपर्ने हो। यो चाहिँ उहाँ गइसकेपछि मलाई यो भएन भन्ने कुरा त्यो त्यसपछि गर्न विद्यार्थीहरूले पाउँदैन। जस्तो नेपालबाट जाने विद्यार्थीहरू, कतिपय विद्यार्थीहरूको अहिले सोच के छ भने ऊ आफै म किन विदेश जाँदैछु, म किन अस्ट्रेलिया जाँदैछु, म किन जापान जाँदैछु, म किन युएस जाँदैछु भन्ने कुरामा स्पष्ट विद्यार्थी आफै छैन। विद्यार्थीहरूलाई के छ भने म नेपालमा 12 इयर एजुकेसन 12 कक्षा पढिसकेपछि म अब्रोड जाने हो, नेपालमा चाहिँ नबस्ने हो भन्ने मात्रै ऊ कन्फर्म छ। तर म कुन कन्ट्री जाँदैछु, म त्यहाँ गएर के गर्छु भन्ने कुरोले फ्युचर प्लान राम्रोसँग वेल प्लान नगरी गएको विद्यार्थीहरू छन् कतिजना विद्यार्थीहरू। अब उनीहरूलाई हामीले सकेसम्म गाइडेन्स गर्ने हाम्रो काम भनेको उनीहरूलाई करियर ओरिएन्टेसन, आफ्नो फ्युचर करियरको लागि ओरिएन्टेसन गराउने काम रह्यो हाम्रो। त्यो कुरामा हामीले गरिराखेका हुन्छौँ। तर पनि गरिरहँदा उनीहरूले at the time of visa प्रोसेसमा चाहिँ मलाई भिजा सहज के गरी हुन्छ, कुन देशको भिजा सहज छ म त्यहाँ जान्छु भन्ने कुरा बुझ्छ। तर पछि गइसकेपछि त्यहाँ अनि उसले सोचेको जस्तो नपाउँदाखेरि केही विद्यार्थीहरू फ्रस्ट्रेसन पनि हुनसक्छ। जस्तो युएस एप्लाई गरेको थिएँ, भिजा भएन, त्यही भएर म अर्को देश जान लागेँ, अस्ट्रेलिया एप्लाई गरेको थिएँ, भिजा भएन, त्यही भएर म अर्को देश जान लागेँ भन्ने विद्यार्थीहरू पनि त हुनुहुन्छ नि त। त्यो विद्यार्थीहरूलाई मध्यनजर गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो सोचहरू सोचेको कुरा नहुन पनि सक्छ। तर मोस्ट अफ the स्टुडेन्ट्सहरू हामीले आजको दिनसम्म हार्डफोर्ड एजुकेसनले काउन्सिलिङ गरेर पठाएको विद्यार्थीहरू चाहिँ मोस्ट अफ the विद्यार्थीहरू चाहिँ सेटिस्फाइडै हुनुहुन्छ। उहाँहरू अब्रोडमा राम्रो काम गरेर बसिरहनु भएको छ, डिफ्रेन्ट कन्ट्रिजहरूमा नेपाललाई राम्रोसँग रिप्रेजेन्ट गरेर एज ए लिडरसिप पोजिसन्समा पनि हुनुहुन्छ। त्यही भएर उहाँहरू मोस्ट अफ the स्टुडेन्ट्सहरू चाहिँ सेटिस्फाइड नै हुनुहुन्छ। यो अब सम्भावना चाहिँ अहिलेको समयमा हेर्दाखेरि कन्सल्टेन्सी व्यवसायीहरू जो हामी शैक्षिक परामर्श व्यवसायीहरू गरेर बसिरहेको जति पनि सङ्घ संस्थाहरू नेपाल अधिराज्यभरि छौँ, हेर्दाखेरि एउटा राम्रो अवसरको रूपमा देखिएको छ। व्यावसायिक हिसाबले हेर्दाखेरि आजको दिनमा वैदेशिक अध्ययनको लागि, उच्च शिक्षाको लागि विदेश जाने विद्यार्थीहरूको चर्को लहर छ। तर कालान्तरमा हेर्दै हो भने राज्यको लागि र सबैको लागि यो चाहिँ एउटा भोलि गएर एउटा एक्सिडेन्ट नै हो, यो राम्रो कुरा होइन। यति ठुलो मात्रामा नेपाली विद्यार्थीहरू विदेश जानु, नेपालको कलेजहरू खाली हुँदै गएको अवस्था हेर्दाखेरि चाहिँ राज्यको लागि चाहिँ पटक्कै पनि यो राम्रो कुरा होइन। त्यही भएर नेपाल सरकारले विदेश पढ्न गएको, उच्च शिक्षा हासिल गर्न गएको विद्यार्थीहरूलाई भोलिको दिनमा नेपालमा कसरी उहाँहरूलाई फेरि पुनः नेपालमा फर्काउने, उहाँहरूलाई अवसर के दिने, नेपाल आउने वातावरण कसरी सृजना गर्ने, यहाँ हामीले नयाँ नयाँ उद्योग कल कारखानाहरू र रोजगारीको लागि कसरी चाहिँ तपाईँको नयाँ कुराहरू सिर्जना गर्ने भन्ने कुरा सोच्नु एकदमै आवश्यक छ।
एडजस्ट गर्न सकिन्छ,
कालान्तरमा यसले चाहिँ भोलि गएर नेपालमा एकदमै अहिले जुन हिसाबले दिनौँ दिन यसरी विदेश जानेको जुन सङ्ख्या बढेको छ, यसले राष्ट्रलाई चाहिँ पटक्कै पनि राम्रो गर्दैन। यो उच्च शिक्षाको लागि एउटा देशबाट अर्को देशमा जाने भनेको सामान्य कुरा हो अहिले संसारमा।
स्वाभाविक हो।
त्यो चिज चाहिँ नेपालमा चाहिँ किन आउन सक्दैन त? नेपाली विद्यार्थीहरू मात्रै विदेश पढ्न जाने त होइन नि त। नेपालमा आउने वातावरण पनि बनाइयो भने बल्ल हाम्रो व्यवसाय चाहिँ यो लङ रनमा पनि टिकिरहन्छ। अनि यसलाई दुवै चिजमा हामीले एउटा अवसरको रूपमा नेपालबाट पठाउने नेपालमा ल्याउने पनि हामीसँग दुईवटा अवसर रहन्छ र राज्यको लागि पनि यसरी दक्ष युवा शिक्षित जनशक्ति सधैँ विदेशी हो भन्ने कुरा चुनौती पनि रहिरहँदैन। यसको एउटा समाधानको उपाय पनि निस्कन्छ। उच्च शिक्षाको लागि विदेश जाने विद्यार्थीहरूले हामीले अघि पनि भनेको जस्तो म कुन देश जाँदैछु, म किन त्यो देश जाँदैछु, मैले के पढ्दैछु, पढिसकेर मेरो भविष्य के हुन्छ र कालान्तरमा मैले त्यो नेपालमा आएर त्यसलाई मैले कसरी उपयोग गर्न सक्छु भन्ने कुरा प्रष्ट हुनुपर्छ विद्यार्थीको हकमा। र विद्यार्थी सँगसँगै यो चाहिँ एकदमै धेरै बुझ्नुपर्ने कुरा चाहिँ अभिभावकले छ। कति अभिभावकहरूलाई आफ्नो छोराछोरी कुन देश जाँदैछ, किन जाँदैछ थाहा हुँदैन। कन्सल्टेन्सीमा गएको छ या विदेशको लागि अप्लाई गरेको छ, भिजा आएपछि यति पैसा लाग्छ भन्ने मात्र बुझ्नुहुन्छ उहाँहरूले। अझ कतिजना त भिजा आइसकेपछि मात्रै थाहा पाउनुहुन्छ। त्यही भएर परामर्शमा आउँदाखेरि मेरो अनुरोध चाहिँ सबैभन्दा पहिलो कुरा के हुन्छ भने विद्यार्थी र अभिभावक सँगसँगै आउनुपर्छ परामर्शमा। विद्यार्थी कहाँ जाने, कुन कोर्समा जाने, कुन देश जाने भन्ने कुरा प्रष्ट हुनुपर्छ भने अभिभावकले मैले आफ्नो बच्चा बच्चीलाई कहाँ पठाउँदैछु, त्यहाँको मेरो बच्चा बच्चीको भविष्य के हुँदैछ, त्यसमा लागत कति लाग्छ, हामीले त्यो लागत हामीले एफोर्ड गर्न सक्ने हो कि होइन भन्ने कुरा अभिभावकले बुझ्नु एकदमै आवश्यक छ। अहिलेको अलिकति यो कम्युनिकेसन ग्याप चाहिँ यो ठाउँमा भइरहेको छ अहिले चाहिँ। अनि छोराछोरी भनौँ विदेश गइसक्नु भएपछि अनि अभिभावकले 6 महिना वर्ष दिनपछि दुःख पाउनुभयो, अलपत्र पर्नुभयो, खाना पाएन मेरो बच्चाले, के भएन भने त्यस्तो कहिलेकाहीँ राष्ट्रिय मिडियाहरूबाटै समाचारहरू सुन्न देख्न पाइएको छ। यो अवस्था सृजना हुनुमा कन्सल्टेन्सी, विद्यार्थी, अभिभावक सबैजना दोषी हो।
जापान किन धेरै विद्यार्थीको रोजाइ बन्दैछ अन्य मुलुकको तुलनामा भनेर नानु प्रजापतिलाई हामीले प्रश्न गरेका छौँ।
पछिल्लो समय जापान जानको लागि सङ्ख्या बढ्नुको कारण चाहिँ नेपालमा चाहिँ जस्तो मध्यमवर्गीय परिवारको मान्छेहरू बढी चाहिँ जापान जान्छन्। जापान जानको लागि चाहिँ मध्यमवर्गीय नेपालको मध्यमवर्गीय परिवारको लागि चाहिँ अलिकति फाइनेन्सियल सपोर्ट पनि राम्रो हुने, लागत पनि कम लाग्ने, अनि जानको लागि डकुमेन्टेसनको प्रोसेस पनि अलिकति इजी हुने, अनि जापान गइसके पछाडि पनि विद्यार्थीहरूको लागि त्यहीँ बस्दै अलिकति अर्न पनि गर्दै अनि पढाइ पनि गर्दै अनि त्यसपछि नेपालबाट अनि सपोर्ट अलिकति कम गरे पनि पुग्ने अवस्था भएको भएर चाहिँ त्यहीँ बस्दै कमाउँदै पढ्दै गर्न मिल्ने भएकोले चाहिँ जापान चाहिँ अलिकति नेपालबाट चाहिँ राम्रो डेस्टिनेसन भइराखेको छ अहिले चाहिँ।
के छ अरू चाहिँ कुन कुन कन्ट्रीहरूलाई चाहिँ यहाँहरूले परामर्शदात्रीको भूमिका निर्वाह गर्नुहुन्छ?
हामीले चाहिँ जापान बाहेक अब अरू US, Canada, UK, Australia, New Zealand गरिरहेको छौँ अहिले चाहिँ।
लामो समयदेखि लोकसेवा प्रवेशमा सहजकर्ताको भूमिका निर्वाह गर्दै आउनुभएका कुबेर अधिकारीसँग लोकसेवाको प्रवेश अहिलेको चुनौती हो या सम्भावना, विद्यार्थीहरू कुन कुन विषयमा सचेत भएपछि सरकारी सेवाको करियरमा आफ्नो विकास गर्न सक्छन् भनेर प्रश्न गरेका छौँ। सर, लामो समयदेखि लोकसेवा तयारी कक्षामा संलग्न रहनुभएको छ र धेरैलाई मार्गदर्शन पनि गर्नुभएको छ। के छ लोकसेवा प्रवेश सम्भावना हो कि अहिलेको वर्तमान परिप्रेक्ष्यमा यो चुनौतीका रूपमा देखा परेको छ?
यो त दुइटै भन्नु पर्यो, सम्भावना पनि छ, चुनौती पनि छ। सम्भावना यो अर्थमा छ कि अब हाम्रो जस्तो देशमा एउटा चाहिँ जस्तै युवाहरूले म आफै केही गर्छु भनेर रोजगारी व्यावसायिक रूपमा अगाडि बढ्दाखेरि पारिवारिक सपोर्ट वा सामाजिक सपोर्ट वा बजार व्यवस्थापनको विषय अनेक विषयले स्वरोजगारको हामी कुरा चाहिँ गर्छौँ, तर मान्छे आफै स्वस्फूर्त रूपमा म इन्भेस्ट गर्छु र यति इन्भेस्ट गर्दा यति रिटर्न आउँछ भनेर एउटा राज्यको तर्फबाट एउटा सहजीकरणको व्यवस्था आफैमा एउटा चाहिँ हाम्रो जनसङ्ख्या अलि कम जनसङ्ख्यै भएको देश पऱ्यो, त्यसको बजारको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा बजार व्यवस्थापन कमजोर भएको हुनाले मान्छेले व्यावसायिक रूपमा जोडिन धेरै गाह्रो छ एउटा। अर्को चाहिँ प्यारेन्ट्सले पनि हाम्रो नेपालको ट्रेन्ड चाहिँ कस्तो भइसक्यो भने हजुर विदेश जान्छु भन्दा चाहिँ जति पनि इन्भेस्ट गरिदिने, एउटा अभिभावकहरूले पनि इन्भेस्ट गरिदिनुहुन्छ। जस्तै तपाईँ एउटा युवा अमेरिका जान्छु, अस्ट्रेलिया जान्छु, जापान जान्छु भन्दा जसरी दिने लगानी, तर त्यही कुरो फेरि नेपालमै म एउटा व्यवसाय गर्छु भन्दाखेरि फ्यामिलीबाट पनि ट्रस्ट हुँदैन। एउटा 18-20 वर्षको भर्खरको युवालाई परिवारले त 20-30 लाख रुपियाँ ल नेपालमै केही उद्यम गर भनेर चाहिँ दिने वातावरण त आजको दिनसम्म हामीले देखिरहेको छैनौँ।
होइन। त्यो कारणले पनि अब यसलाई हामीले जो चाहिँ हामी बाहिर पनि जान सकिएन र नेपालमै पनि म आफै केही उद्योग खोलेर सञ्चालन गर्न सक्छु भन्ने त्यो पनि छैन भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ यो एउटा अवसरकै रूपमा सरकारी सेवामा प्रवेश गर्ने। अब अवसर चाहिँ के अर्थमा अवसर भयो, एउटा जब आफैमा अवसर त होइन, तर एउटा आफ्नो करियर चाहिँ एउटा जीवनमा म के गर्छु, म यसपछि के गरौँ के गरौँ के गरौँ, विदेश जाउँ कि यो गरौँ कि त्यो गरौँ भन्ने यी अनेक प्रश्नहरू, आफ्नो करियरको विषयमा सोच्ने अनेक प्रश्नहरूको अन्त्य गर्ने ठाउँ चाहिँ एउटा बाटो समातिसकेपछि त्यो प्रश्नहरू आफ्नो आफूभित्र भएका प्रगतिका प्रश्नहरूको चाहिँ अन्त्य चाहिँ यसले गराउँछ भन्ने मलाई लाग्छ।
के छ अनि यो लोकसेवा तयारी चाहिँ कुन उमेरका विद्यार्थीहरूले अथवा प्रवेश गर्न चाहने इच्छुकहरूले गर्दाखेरि बढी नतिजा उन्मुख हुन्छ अथवा प्रभावकारी हुन्छ?
यो तपाईँले एकदमै जेन्युन कुरा सोधिदिनु भयो। यो धेरैलाई क्युरियोसिटी छ। अनि धेरैभन्दा धेरै स्टुडेन्टहरूलाई हामीले कुन उमेरबाटै सुरु गर्ने, कतिखेर तयारी गर्न सुरु गर्ने, बेस चाहिँ के हुन्छ भन्ने छ। यसमा मैले थोरै तपाईँहरूलाई अलिकति आफ्नो अनुभवले मैले भन्न खोजेँ। मेरो बुझाइमा 18 देखि 25 वर्षको उमेरभित्र हामीले कुनै न कुनै आफूले के गर्ने जिन्दगीमा आफ्नो करियरको बाटो चाहिँ समातिसक्नुपर्छ। मेरो व्यक्तिगत बुझाइमा चाहिँ जो मान्छेले 18-19 वर्षकै उमेरमा चाहिँ एउटा बाटो लय समात्छ त्यो मान्छेलाई प्रगति गर्न अलि सजिलो हुन्छ। किन भन्दा तपाईँ 25 वर्षबाट जब 30 वर्ष क्रस गरिसक्नुहुन्छ होइन, मान्छेको पारिवारिक जिम्मेवारी बढ्दै जान्छ। अझ यसमा लेडिजहरू, महिलाहरू, महिला साथीहरू, विद्यार्थीहरूलाई म अझै के भन्छु भन्दाखेरि हामीले 18-20 वर्ष 22 वर्षभित्रै सरकारी सेवामा प्रवेश गऱ्यौँ वा सर्भिसमा प्रवेश गऱ्यौँ भने ढुक्क भयो। तर त्यसपछि फर्दर पछाडि त 25 वर्षदेखि 30 वर्ष त फ्यामिलीमा बिहेको प्रेसर आइ नै हाल्छ होइन। पढ्नु भएको हुन्छ, ब्याचलर मास्टर डिग्री पढ्नु भएको हुन्छ, तर फेरि बिहे गर्नु पऱ्यो, बच्चा हुन्छ, बच्चा हुर्काउँदै सँगसँगै पढ्दै जानु पऱ्यो, किनभने पछाडि फेरि एज लिमिट छ होइन। महिलालाई त अझ 40 वर्षसम्म छ, पुरुषलाई त 35 वर्ष मात्र छ होइन। अनि तपाईँको त्यहाँनिर चाहिँ पढाइ चाहिँ एकदम ग्याप भइसकेको हुन्छ कि घरको व्यवहारले पनि थिच्दै जान्छ होइन। जस्तो केटा मान्छेलाई कमाउनु पर्ने प्रेसर पनि हुन्छ, पढ्नुपर्ने प्रेसर पनि हुन्छ, अनि पार्ट टाइम जब पनि गर्नु पऱ्यो, फेरि पढ्नु पऱ्यो, दोहोरो प्रेसर परिरहेको हुन्छ। त्यो भएको हुनाले अझ सकेसम्म स्टुडेन्टले त भर्खर +2 सकेको स्टुडेन्टलाई अझ राम्रोसँग कन्भिन्स गरिदिने, फ्यामिलीमा वा समुदायमा कोही एउटा साथी दाई होइन दिदीहरू कोहीले चाहिँ कन्भिन्स गर्दा तिमी लाग, यदि सरकारी सेवामा तिमी प्रवेश गर्न चाहन्छौ भने यो तयारी गर र यसरी अगाडि बढ भनेर राम्रोसँग कन्भिन्स गरिदिने हो भने फेरि त्यो उमेरको मान्छेलाई कन्भिन्स गर्न गाह्रो छ फेरि होइन। भर्खर 12 पास गरेको मान्छेले त म संसारै मै जित्छु भन्ने भइरहेको हुन्छ नि त, हरेक कुरा गर्छु भन्ने हुन्छ। तर त्यतिखेर तपाईँले चाहिँ आयोगको तयारीको विषयमा कन्भिन्स गरिदिनु भयो भने उहाँहरू चाहिँ निरन्तर पढिरहेको हुन्छ, एसएलसीसम्म +2सम्म त निरन्तर अध्ययन गरिरहेको बच्चा हुन्छ। अनि उसलाई चाहिँ यो नाम निकाल्न सजिलो हुन्छ, किनभने उसले चाँडो टिप्ने हुन्छ कि। त्यही कुरो 10 वर्ष ग्याप भयो, एसएलसी दिएको 15 वर्ष ग्याप भएको साथीहरू पनि पढ्न आउनुहुन्छ, उहाँहरूलाई अलिक गाह्रो हुन्छ। यो चाहिँ मेरो व्यक्तिगत बुझाइमा
भनेपछि छिटो नतिजा प्राप्त गर्नका लागि त्यो एउटा निश्चित समयमा चाहिँ हामी प्रवेश गऱ्यौँ भने निरन्तरता हुनु पर्यो।
निश्चित कन्टिन्यू पढिरहेको, 12 पास गरेको ब्याचलर फर्स्ट सेकेन्ड इयर पढ्ने मान्छे उहाँहरू आउँदा रिजल्ट चाहिँ चाँडो निस्किन्छ।
के छ अब यो लोकसेवामा पनि विविध क्षेत्रहरू छन्, यसका फ्याकल्टीहरू पनि फरक फरक रहेका छन्। अब कस्तो कस्तो दक्षता भएका अथवा सृजनशीलता अथवा क्षमता भएका त्यो करियर खोज्ने विद्यार्थीदेखि लिएर हरेक जुन आम नागरिक हुनुहुन्छ उहाँहरूले कुन क्षेत्र आफू के हो भनेर पहिचान गर्दाखेरि चाहिँ उपयुक्त होला, कुन क्षेत्रमा जाँदाखेरि?
अब यसको यस्तो छ, अब यो सरकारी सेवामा प्रवेश गर्ने धेरै निकायहरू छन्, जस्तै निजामती सेवाभित्र प्रवेश गर्नुहुन्छ होइन, विभिन्न सङ्घ संस्थानहरू छन् होइन।
शिक्षक सेवाभित्र जानुहुन्छ,
झन्डै तपाईँको 28-30 वटा भन्दा बढी तहमा संस्थानहरूकै भ्याकेन्सी खुल्छ, जहाँ चाहिँ राम्रै छ स्ट्यान्डर्ड रूपमै तपाईँहरूलाई चाहिँ राज्यले तोकेकै सेवा सुविधा अनुसारकै तपाईँहरूले के पाउनुहुन्छ त भन्दाखेरि स्यालेरी पनि पाइन्छ र बोनसदेखि लिएर विदेश भ्रमण गर्नेदेखि लिएर एक्स्ट्रा भत्ता टिएडिए त्यो पाउने नै संस्थान राम्रै जागिरहरू छन् होइन त। तर अब हाम्रो धेरै स्टुडेन्टलाई के हुन्छ, निजामती तयारी गर्छु भन्ने साथीहरू निजामतीतिर मात्र एकहोरो लागिरहनु भएको हुन्छ कि। अनि एकहोरो त्यो चाहिँ के हुन्छ, डेडिकेटेड रूपमा म सुब्बा, म अफिसर, सेक्सन अफिसर भने स्ट्रेटली लागिरहनु भएको हुन्छ। अनि केही विद्यार्थीहरू चाहिँ कस्तो गर्नुहुन्छ भने अन्य संस्थानहरूको भ्याकेन्सी खुल्दा उता पनि ट्राई गरिरहनु भएको हुन्छ, अनि कतै न कतै चाँडो सेटलमेन्ट चाहिँ हुन्छ होइन। अब शिक्षक सेवातर्फ छ होइन, शिक्षक सेवातर्फ स्थायी शिक्षक हुने अब एजुकेसन पढेको स्टुडेन्टहरूको लागि ठुलो अवसर त त्यहाँ छ, भ्याकेन्सी धेरै सङ्ख्यामा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुल्छ, त्यता पनि अवसर छ। अनि उमेर भएको भर्खर चाहिँ तपाईँको 18 वर्षदेखि 21 वर्षको मान्छेलाई अझ +2 पास गर्ने बित्तिकै +2 पास भएको 18 वर्ष पुगेर 21 वर्ष क्रस नभएको फिजिकल्ली फिट भएको मान्छेलाई नेपाल आर्मीको क्याडेटमा जान पाइन्छ। त्यो चाहिँ नेपालमा एउटा मात्रै अफिसर लेभलको सर्भिसमा जाने +2 पास गरेर आर्मी अफिसरमा चाहिँ क्याडेटमा चाहिँ प्रवेश गर्न पाइन्छ, त्यो पनि अवसर हो।
अवसर हो।
त्यहाँ चाहिँ फिजिकल्ली मेन्टल्ली हरेक कुराले चाहिँ योग्य मान्छे भर्खरको मान्छे जानु पायो।
हैन, 18-21 कै जानु पर्यो। अनि नेपाल प्रहरीमा पनि असै इन्सपेक्टर, एपिएफमा, राष्ट्रिय अनुसन्धानमा सेक्टर त धेरै नै छ हैन, तर अझ तपाईँले डेडिकेटेड भएर अध्ययनलाई चाहिँ दायरा बनाउनु भयो भने कुनै न कुनै सेक्टरमा चाहिँ प्रवेश गर्न सकिन्छ।
के छ यो अब अनलाइन लोकसेवा तयारी कक्षा चाहिँ अहिले एकदमै चढेको देख्छौँ, अहिले त्यो फेसनका रूपमा पनि आएको छ। यसलाई संस्कृति भनौँ अथवा विकृति भनौँ अथवा यो कतिको प्रभावकारी छ?
अब यसको व्याख्या गर्दा त अनलाइनको धेरै नै हुन्छ हैन। अब यो चाहिँ संस्कृति, फेसन र विकृति त्यसरी बुझ्नुभन्दा पनि हामीले यसलाई समयको माग भन्नु पर्यो। जस्तै कोभिडभन्दा अगाडि हामी त अनलाइनमा पढ्ने हाम्रो त त्यो हेबिचुअल थिएन हैन, हामी त त्यतातिर थिएनौँ। जब कोभिड आयो, बाध्यात्मक परिस्थितिबाट सिर्जना भएको नयाँ रूप स्वरूप जस्तो हामी यसलाई बुझौँ हैन। अब अनलाइनको आजको दिनमा अनलाइनको आवश्यकता चाहिँ बढी चाहिँ बुझ्दै गइयो हरेक एङ्गलमा, हरेक पेसा व्यवसायमै भनौँ न। यो पढ्ने कुरालाई मात्र नजोडिकन अन्य व्यावसायिक क्षेत्र पनि अनलाइनबाट त चाँडो प्रगति गरेको देखिया छ हैन युवाहरूले। अब लोकसेवा तयारीलाई नै विशेष रूपमा अनलाइनमा जाँदाखेरि एउटा फाइदा र बेफाइदा म ती कुराहरू तपाईँलाई थोरै जोड्छु। अनलाइन तयारी गर्दाखेरिको फाइदा, एउटा स्टुडेन्टले घरमै बसेर कम पैसामा आफूले छानेको टिचरसँग पढ्न पाइयो। जस्तै सहजकर्ता प्रशिक्षकहरू त धेरै हुनुहुन्छ हैन। अब कतिपय साथीहरूलाई जस्तै पूर्वको चाहिँ हजुरको भोजपुर, सङ्खुवासभा हैन, ताप्लेजुङको मान्छे, चाहिँ पश्चिमको चाहिँ डडेलधुराको मान्छे, बझाङ बैतडीको मान्छे, हुम्ला डोल्पाको मान्छे हैन, सुनसरी, सप्तरी, बाराको मान्छेहरू, उहाँहरू जो काठमाडौँ आएर पढ्नु पर्थ्यो स्टुडेन्टहरू अलि अगाडि, यो कोभिडभन्दा अगाडि त प्यारेन्ट्सले छोरोलाई लोकसेवा तयारी गराउनलाई काठमाडौँ पठाउनु पर्थ्यो, राम्रो इन्स्टिच्युटमा म पढाउनु पठाउँछु, राम्रो प्रशिक्षकसँग चाहिँ पढाउनु पठाउँछु भनेर काठमाडौँ पठाउनु पर्थ्यो। जसको लागि उहाँहरूले यहाँ बस्ने आवासको व्यवस्था गर्नु पर्थ्यो, होस्टेलको फी तिर्नु पर्थ्यो। तपाईँको काठमाडौँमा 3 महिना 4 महिना बस्दा झन्डै 70-80 हजार रुपियाँ त खर्च आउँथ्यो। आज त्यही कुरा, त्यही तयारी, त्यही रिसोर्स पर्सनसँग, त्यही मेटेरियल, त्यही कन्टेन्ट पढ्नलाई घरबाटै पढ्न पाइयो नि त। आज हजुरको दार्चुलाको मान्छेले पनि पढ्न पायो, झापाको मान्छेले पनि पढ्न पायो, दैलेखकोले पनि पढ्न पायो, डोल्पा हुम्लाको मान्छेले पनि पढ्न पायो हैन, धनुषाको मान्छेले पनि घरमा बसेर आफ्नो सकेर दिउँसो आफूले केही काम गर्नु छ भने त्यो काम पनि सकेर बिहान बेलुका, बिहान 5 बजेको चाहिँ भाले बास्ने समयमा आफू पढ्न पाइयो, बेलुका अरू साथीहरू सुत्दाखेरि, फ्यामिलीको मान्छेहरू सुत्दाखेरि 8-9 बजे, 10 बजे, 11 बजीसम्म क्लासहरू भइरहेको हुन्छन्, त्यो टाइममा उनीहरूले पढ्न पाइयो।
दैनिक क्रियाकलाप सकेर
अर्को तपाईँको अनलाइनमा पढ्दाखेरि पैसाको बचत त भएन, अब त्यसको चाहिँ के मात्र अरू पनि के हुन्छ भन्दाखेरि लामो समयसम्म ड्युरेसनसम्म पढ्न पाइयो। झन्डै हजुरको 6 महिना वर्ष दिनसम्मको क्लासहरू हामी चलाएर आउँछौँ होइन। एउटै स्टुडेन्टले वर्ष दिनसम्म एउटै पेमेन्टले पढ्न पनि पाउनुभयो कि यो चाहिँ उनीहरूलाई बेनिफिट हुन्छ। किन हुन्छ भन्दा एउटामा तयारी गरेर हुन्छ, त्यो तयारीले फेरि अन्य सेक्टरमा प्रवेश गर्न, जस्तै निजामती तयारी गर्नेले प्रदेशको पनि खुल्छ, साथै एउटा प्रदेशमा चौथो पाँचौँ छैटौँ सपोर्ट गर्छ, कोर्सहरू मिल्छ।
एउटाले अर्कोमा सपोर्ट गरे आउँछ।
त्यो हुँदाखेरि उहाँहरूले एउटा कोर्सको तयारीले सबैतिर इक्जाम चाहिँ दिन सक्ने भइन्छ। त्यो चाहिँ फाइदै छ जस्तो लाग्छ मलाई।
के छ अब यो स्थानीय तहले लोकसेवा प्रवेशलाई कसरी अगाडि बढाएको देख्नुहुन्छ? अलिकति यसमा चाहिँ धेरै विवादहरू पनि उठ्ने गरेका छन्। सबै किसिमका अधिकारहरू अहिले स्थानीय तहले लिँदै गर्दाखेरि लोकसेवा तयारी कक्षाका नाममा पनि विभिन्न किसिमका प्रवृत्तिहरू अगाडि बढाएको देखिन्छ। यहाँ चाहिँ संस्कृति देख्नुहुन्छ कि विकृति देख्नुहुन्छ
यसमा दुइटै छ, केही ठाउँमा यसलाई राम्रोसँग पनि गर्नुभएको छ होइन, कतिपय ठाउँमा चाहिँ यसलाई विकृतिको रूपमा पनि लगिएको छ होइन। करप्सनको कुरा यसमा पनि जोडिन्छ जस्तो मलाई लाग्छ। 753 वटा स्थानीय तहमा चाहिँ लोकसेवा अभिमुखीकरण तयारी कक्षा भन्ने शीर्षक जहाँसम्म लाग्छ मेरो बुझाइअनुसार राखिएको छ, म्याक्सिमम् 753मै हुनुपर्छ राखिएको छ। कतिपय ठाउँमा हामी पढाउन पनि गइयो, म लगायत हाम्रो सरहरू सबै सरहरू करिब करिब जानुभएको छ होइन। अब पूर्व पश्चिमसम्म हामी पढाउन गइयो, कतिपय ठाउँमा एकदमै रिक्वेस्ट गरेर सरहरू आइदिनु पऱ्यो भन्नुहुन्छ। अब मैले आफूलाई केन्द्रमा राखेर मलाई नै बोलाउँदा मात्र राम्रो हो भन्ने होइन, तर कतिपय ठाउँमा चाहिँ तपाईँको कार्यक्रम राख्ने, कार्यक्रम चाहिँ पास गर्ने होइन, चाहिँ त्यो बोर्डबाट पास गर्ने र त्यहीँ बिल मिलाएर त्यहीँ टाकटुक पारेर सकाएको पनि धेरै कुरा गुनासोहरू सुन्न पाइएको हुन्छ। यसमा चाहिँ विद्यार्थीहरूले पनि अलिकति चासो राखेर, जस्तै पढे लेखेको स्टुडेन्टहरू जो आयोग तयारी गर्छ भन्ने साथीहरूले आफ्नो पालिकामा गएर यो विषयमा चासो राख्नुभयो भने उहाँहरूले यो शीर्षकमा कार्यक्रम छुट्याउनु पनि भएको छ, यो शीर्षकका चाहिँ बिलहरू पेस पनि भएका होलान् जहाँसम्म लाग्छ, तर कक्षा कतिको प्रभावकारी भएको छ होइन।
भन्ने चाहिँ
आखिर त्यहाँको आफ्नो लोकल स्टुडेन्टको लागि राखिएको छुट्याइएको बजेट हो, अनि त्यहीँको स्टुडेन्टले पढ्नु भएको छ कि छैन, प्राप्त जनशक्तिहरूले पढ्न पाउनु भएको छैन। मानव एउटा पालिकामा कार्यक्रम भयो, त्यहाँ 12 जनाले पढिरहनु भएको छ, तर त्यही पालिकाको सयौँ विद्यार्थीहरू चाहिँ फेरि इन्स्टिच्युटमा पैसा तिरेर पढिरहनु भएको छ होइन। उहाँहरूले त्यो सयौँ विद्यार्थीको पैसा त पालिकाले पे गर्दा हुन्थ्यो नि त हो, त्यो चाहिँ आफै स्टुडेन्टहरू पनि अलिक जुझारु रूपमा चाहिँ अलिकति लाग्नुपर्छ, अगाडि बढ्न आवश्यक चाहिँ छ यो विषयमा।
अगाडि बढ्नु आवश्यकता देखिन्छ। त्यसो अब यो लोकसेवा तयारी गर्ने मुख्य मुख्य टिप्सहरू के रहलान्? वास्तवमा धेरैको जिज्ञासा रहने गर्दछ, जसले आफूले स्वअध्ययनद्वारा पनि अगाडि बढ्न चाहनुहुन्छ, अनलाइन कक्षा र स्वअध्ययन प्लस गरेर अगाडि बढ्नुहुन्छ। के छ मुख्य टिप्स चाहिँ के रहन्छ होला? यहाँको लामो अनुभव पनि रहेको छ
एउटा अब मैले अब झन्डै एक दशक यो फिल्डमा लाग्यो होइन, धेरै विद्यार्थीहरूसँग आफू परिचित हुँदै गर्दाखेरि मेरो अनुभवमा चाहिँ एउटा निरन्तर अध्ययन नै हो। स्वअध्ययन चाहिँ सबैभन्दा मजबुत हतियार हो होइन। तपाईँ स्टुडेन्ट आफैले आफूलाई मोटिभेट गरेर म यो फिल्डमा जसरी पनि लाग्छु र एनिहाउ मैले सरकारी सेवामा प्रवेश गर्नुपर्ने छ भनेर मनभित्रदेखि इगो हर्ट लिएर पढ्न सुरु गर्नुभयो भने असफल हुने या चाहिँ त्योबाट सेवा प्रवेश गर्नुबाट वञ्चित हुने भन्ने छँदै छैन, त्यो विकल्पै छैन।
हैन? धेरै मटेरियलहरू प्राप्त गर्नुहुन्छ अनि कुन छान्ने भन्ने कुरामा नै उहाँहरू कुहिरोको काग जस्तो बन्नुहुन्छ।
त्यो चाहिँ फर्स्ट टाइम पढ्दाखेरि अब बुकै किन्न जाँदा पनि पसलले जति जुन पब्लिकेसनको धेरै डिस्काउन्ट आउँछ यो चाहिँ राम्रो छ भन्दै बेचेको देखिरहेको हुन्छ हामीले होइन। अनि त्यो चाहिँ पहिलोपटक त भइ नै हाल्छ, गोलमाल भइहाल्नुहुन्छ। तर एक सरो स्टुडेन्टले पढिसकेपछि मेरो व्यक्तिगत सल्लाह चाहिँ कस्तो हो भने फर्स्ट टाइम सेवा प्रवेश गर्न इच्छा राख्नुहुन्छ, क्लास लिनुहोस्। मैले क्लास नलिनुहोस् चाहिँ भन्दिनँ। क्लास लिँदाखेरि के फरक पर्छ भन्दाखेरि एउटा घुमाउरो बाटोबाट तपाईँ पुग्नुपर्ने बिन्दु चाहिँ एउटै हो, एउटा स्ट्रेट बाटो हुन्छ। सरले तपाईँलाई यो बाटो हिँड्नुहोस् भनेर गाइडेन्स चाहिँ गरिदिनुहुन्छ। एउटा टिप्स ट्रिकहरू त्यो क्लासमा चाहिँ धेरै नै पाइन्छ हो। तर पटक पटक इन्स्टिट्युटमा पैसा तिर्ने र क्लास भर्ना भएको भरमा चाहिँ नाम निस्किँदैन, त्यो पनि दुर्वसती कुरै हो। तर स्टुडेन्टले तपाईँले घरमा स्वअध्ययन गर्न आफ्नो रुटिन, आफ्नो टाइम टेबल बनाउने र एकचोटिको सहजीकरण कक्षामा जोडिनु भएको छ भने त्यसपछि सेल्फ स्टडी गर्न सक्नुहुन्छ। अब मेटेरियल कलेक्सनमा कन्जुसाइ गर्नु भएन। एक वर्ष अझ मेरो भनाइ त के हो भने जीवनको एक वर्ष चाहिँ मरेर लाग्ने, त्यो एक वर्ष चाहिँ आफ्नो उमेर म मानौ 65 वर्ष बाँच्यो भने मेरो चाहिँ 64 वर्ष भयो, एक वर्ष चाहिँ मैले यो तयारीलाई व्यतीत गरेँ, त्यो बिर्सिनु पऱ्यो कि त्यो समय चाहिँ एउटा टाइम पिरियड, निश्चित टाइम पिरियड। अब यो 2 वर्ष 3 वर्षभन्दा बढी यो फिल्डमा लाग्नुहोस् म भन्दिनँ तयारीमा, झन् अल्झेर आफ्नो अरू अरू काम गर्ने कुरामा आफू ब्याक पर्न सकिन्छ। तर लागेको समय जतिखेर तपाईँ सुरु गर्नुहुन्छ, सुरु गरेको एक वर्ष चाहिँ एकदम त्यो घोडाको यहाँ अगाडि हेर्ने बनाएको चाहिँ ट्याक्कै त्यत्तिको दृष्टिकोण अगाडि राखेर अर्जुन दृष्टि राखेर चाहिँ तपाईँ लाग्नै पर्छ।
लगाम लाए।
त्यो भएन भने चाहिँ कस्तो हुन्छ भने न यता हुन्छ न उता हुन्छ। भोलि लोकसेवा तयारी गरेँ भनेर घरमा पनि भन्ने हुन्छ, साथीभाइको अगाडि फुर्तीफार्ती पनि लागिया हुन्छ, लास्टमा रिजल्ट आउँदैन। किन भन्दाखेरि जहिले त्यो फर्म खुलेपछि पढ्ने बानी भएर के, फर्म खुल्यो, फर्म खुलेको दिन पढ्ने, फेरि इक्जाम सक्यो, अब अर्को वर्ष फर्म खुलेको डेट कुर्ने कि, त्यो होइन। हामीलाई फर्म खुल्नेसँग सरकार नराख्ने। मैले भन्ने कुरा के हो भने फर्म खुल्ला कहिले खुल्ला त्यतैतिर लाग्दै नलागौँ, किन फर्म त जसरी पनि खुल्छ। कर्मचारी त रिक्त दरबन्दी हुन्छ, मान्छे रिटायर्ड भएर जानुहुन्छ, त्यो ठाउँमा नयाँ रिप्लेस त गर्नै पर्छ, यो त नियमित प्रक्रिया हो होइन। बेलैमा पढ्न चाहिँ सुरु गर्ने, पढ्दाखेरि एक वर्षको टार्गेट बनाउने, मिसन 1 इयर बनाउने, त्यो 1 इयरभित्र चाहिँ आफूले आफूलाई हरेक कुराबाट त्याग गर्नु पर्यो, घुम्ने कुरा त्याग गर्नु पर्यो, बाहिर गफ गरेर साथीहरूसँग टाइम पास गर्ने कुरा त्याग गर्नु पर्यो, मिठो खान पाए हुन्थ्यो भन्ने त्यो पैसाले चाहिँ बरु मेटेरियलहरू कलेक्सन गर्नु पर्यो, नयाँ कपडा एक वर्षपछि लाउने, नाम निकालिसकेपछि आफ्नै स्यालेरीले आफै किनेर लाउने। तर सुरुको त्यो तयारीको वर्षमा चाहिँ त्यतातिर आफ्नो मोह, इच्छा, आकाङ्क्षाहरूलाई अलिकति बन्देज गरेर लाग्नु, डेडिकेटेड भएर लागेन भने चाहिँ सकिँदैन।
हस्, आफ्नो व्यस्त समय उपलब्ध गराउनु भयो, यसका लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।
यदि तपाईँ कलेजको विद्यार्थी हुनुहुन्छ वा भर्खर कलेजमा भर्ना हुन लाग्नुभएको छ भने तपाईँ आफ्नो जीवन र करियरको विषयमा आफै निर्णय लिन सक्नुहुन्छ। यो यस्तो समय हो जब तपाईँले लिएको एउटा निर्णयले तपाईँको भविष्यमा असर गर्न सक्छ। आफ्नो भविष्यका लागि कुनै क्षेत्र रोजिसक्नु भएको छ भने त्यो राम्रो हो कि होइन, त्यसको प्रभाव छ कि छैन भने सबैभन्दा पहिला आफ्नो जीवनका लागि सही र उचित क्षेत्रको छनौट गर्नुहोस् र त्यही क्षेत्रसँग संलग्न कुनै पनि विषयमा लक्ष्य बनाउनुहोस्। करियरको खोजीमा अभिभावक र विद्यार्थी अहिले कसरी गुज्रिएका छन्, हुनुपर्ने वास्तविकता के हो भनेर सर्जक सञ्चारकर्मी डाक्टर नवराज लम्साललाई प्रश्न गरेका छौँ। नमस्कार। यहाँ लामो समयदेखि साहित्य क्षेत्रमा पनि हुनुहुन्छ, सञ्चार क्षेत्रमा पनि रहनुभयो र विविध प्रकारका विद्यार्थीहरूसँगको अन्तर्क्रिया कार्यक्रमहरूमा पनि यहाँ जोडिनु भएको छ। विद्यार्थीहरू भविष्य खोज्नका लागि धेरै क्षेत्रमा भौतारिएको पनि देखिरहेका छौँ। अभिभावकहरूले पनि विद्यार्थीको वास्तविक भविष्य वा करियर कहाँनिर हो भनेर पहिचान गर्न नसकेको परिस्थितिलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ। के छ नेपालको परिदृश्यमा विद्यार्थीहरूको करियर कहाँनिर छ होला?
सिधै भन्दाखेरि अभिभावकको अङ्कुशमा अड्किएको छ, अभिभावकको अङ्कुशमा अडिएको छ तन्नेरीहरूको भविष्य। प्रत्येक असफल बाबुआमा आफ्नो असफलताको सपना छोराछोरीको काँधबाट उठाउन चाहन्छन्। छोरा राम्रो बाँसुरी बजाउने भइसक्यो, तल ऊ बाँसुरी बजाएर करियर भेटिन्छ भन्ने उसलाई लाग्दैन। छोरा राम्रो कविता लेख्ने भइसक्यो, कविता लेखेर करियर बन्छ भन्ने लाग्दैन। छोरा राम्रो खेलाडी भइसक्यो, खेलाडी भएर राम्रो करियर बन्छ भन्ने लाग्दैन। उसले आफ्नो असफलता जस्तो त्यसैमा जोड्छ। त्यस कारणले अभिभावकले आफ्नो विद्यार्थी, आफ्नो छोराछोरी, आफ्नो बाबु नानी के विषयमा पोख्त हुन सक्छन्, के विषयमा रुचि राख्छन् भन्ने कुराको ख्याल नै गर्दैनन्। एउटा समस्या त्यो हो। अर्को समस्या चाहिँ बाबु नानीहरू, विद्यार्थीहरू आफैमा पनि बिहान एउटाले गोल हानेको देख्यो, फुटबल खेलाडी बन्न मन छ, एउटाले छक्का हाने देख्यो, क्रिकेट खेलाडी बन्न मन छ, एउटाले राम्रो अभिनय गरेर देख्यो, हिरो बन्न मन लाग्छ। त्यो उत्सुकता स्वाभाविक हो, त्यो टिनेजसम्म त्यो उत्सुकता स्वाभाविकै होला। तर जीवनको एउटा बाटोमा पुगेपछि त्यो प्रत्येक व्यक्तिले थाहा पाउनुपर्छ, मेरो जन्म के को लागि भयो, मैले के गर्न सक्छु, मेरो सबभन्दा रुचिको क्षेत्र के हो, त्यो थाहा पाउनुपर्छ। यो विद्यार्थीहरू अन्य मनस्कमा रहेका, के गरौँ के गरौँ भन्ने चञ्चल मनमा रहेका अभिभावकहरू आफ्नो असफलताको भारी छोराछोरीको काँधबाट उठाउन चाहेका, यो दुईटाको बिचमा थुनिरहे जस्तो लाग्छ मलाई।
यो चाहिँ अब यो क्षेत्र पहिचान गर्दाखेरि अभिभावकको जिम्मेवारी त्यत्तिकै बढिरहन्छ, कलेज स्कुलहरूको जिम्मेवारी पनि त्यत्तिकै रहन्छ होला। के छ हामीले विद्यार्थीहरूको मनोविज्ञान पढ्न सकेका छौँ या छैनौँ अभिभावक बाहेक अन्य पक्षले पनि?
यतिका धेरै विद्यालयहरू छन् हेर्नुहोस् होइन, 36,000 भन्दा बढी त स्कुल छन् त्यसमा होइन, कलेजहरू कति होला। तर हामीले हाम्रा विद्यार्थीहरूलाई स्वतन्त्र रूपमा आफ्नो के विषय पढ्ने र के गर्ने भनेर छान्न दिएका पनि छैनौँ। यसको पछाडि मनोवैज्ञानिक कारण के छ भने, म त्यो विषयमा छोटोमा आउनु अघि मनोवैज्ञानिक कारण के छ भने, पढ्न त मलाई यो विषय पढ्न मन थियो, तर यो विषय पढेर भोलि मैले जब पाउँदिनँ। यो विषय पढ्न मन थियो, यो विषय पढेर मैले भोलि काम पाउँदिनँ। यो विषयमा खेल्न मन थियो, यो विषयमा रमाउन मन थियो, तर पाउँदिनँ भन्ने एउटा भित्र एक प्रकारको भय छ मान्छेमा। त्यो भयका कारणले पनि मान्छेले आफ्नो क्षमता अनुसारको ठाउँ पाउन सकेका छैनन्।
के छ अब यो पछिल्लो समय खेल जीवनमा पनि करियर खोज्नेहरूको माहौल हामी देखिरहेका छौँ।
छ नि, छ नि, छ नि।
भर्खरै विश्वकपका लागि चाहिँ नेपाल क्रिकेटका लागि चयन हुँदै गर्दाखेरि अहिले क्रिकेटतर्फ चाहिँ आकर्षित हुने जमात पनि बाक्लो देख्दैछौँ र क्रिकेटमा भविष्य खोज्नेहरू पनि देख्छौँ हामी त्यत्तिकै।
हो,
अर्थात् सिङ्गो खेल जीवन क्षेत्रमा नै
संयम मान्छेहरूमा सबभन्दा ठुलो समस्या के छ भने तपाईँले ठिक भन्नु, संयम छैन, धैर्य छैन र आफूले आफैलाई आँखा चिम्म गरेर सोच्दाखेरि म के गर्न सक्छु भन्ने छैन। वर्ल्ड कप, फुटबलको वर्ल्ड कप चलिरहेको बेला चोक चोकमा फुटबल हान्नेको भिड देखिन्छ, अहिले किन छैनन्? अहिले चौरमा फुटबल बोकेर हिँडेको देखिन्न। अहिले वर्ल्ड कपमा नेपाल छिर्यो क्रिकेटमा भनेपछि क्रिकेटमा त्यो डन्ठो बोकेर हिँड्नेहरू, बल बोकेर हिँड्नेहरू देखिन्छन्, तर एक महिनापछि त्यो हराउँछ। त्यो सिजनेबल सपना भयो क्या। सपनामा वैचारिकी चाहियो, सपना स्थिर हुनु पर्यो, दिगो हुनु पर्यो। एउटा धेरै पहिला एउटा गीत लेखेको थिएँ कि मलाई अघि बढ्न देऊ, मलाई शिखर चढ्न देऊ, बेसीबाट आफै उठ्छु, भिरबाट लड्न देऊ भन्ने गीत थियो क्या। त्यो भिरबाट लड्न चाहनुपर्छ। अनि भन्न सजिलो छ। तपाईँ र म यसरी संवाद गरिरहँदाखेरि म 40 सालमा 8 कक्षा पढ्न काठमाडौँ आएको नवराज लम्साल अहिले 81 साल हुँदा 41 वर्षको सम्म काठमाडौँ हुँदाखेरि तपाईँसँग यति कुरा भन्न सक्नु पछाडि के छ भने मेरो सपनामा कविता थियो, मेरो सपनामा गीत थियो, मेरो सपनामा पढ्ने कुरा मात्रै थियो, पढ्ने पढाउने कुरा मात्रै थियो। मैले सिनेमामा हिरो हुने रहर राखिनँ, मैले चाहिँ अन्त कतै जाने रहर राखिनँ, खेलाडी हुने रहर राखिनँ, व्यापारी हुने रहर राखिनँ। 30 वर्ष रेडियोमा र 10 वर्ष बिबिसीमा काम गर्दाखेरि विज्ञापन एजेन्सी खोजेर साउको घर घरमा गएर विज्ञापन खोजेर लिएर आएर अनि विज्ञापनको कमिसन 10, 15, 20, 25, 30 कति पर्सेन्ट आउँछ, आएर धनी हुन्छु, गाडी किन्छु मैले भन्न। म निरन्तर साहित्य मात्रै लागिरहेँ। मलाई अहिले फर्केर हेर्दा गौरव के लाग्छ भने 40 सालमा काठमाडौँ आएदेखि कविता लेख्न सुरु गरेँ। 41 सालदेखि, 40 सालदेखि म कविता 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 कवितामै छु। त्यस कारणले कविता मेरो एउटा बाटो तयार भयो भन्ने लाग्छ। म भाइहरूलाई मैले जस्तै गरेर तपाईँ 40 वर्ष कुर्नुहोस् म भन्दिनँ। जोन मिल्टनले प्याराडाइज लस्ट लेख्न 40 वर्ष लगाएको थिए, तपाईँ 40 वर्षै लगाउनुहोस् म भन्दिनँ, 4 वर्षमा झार्नुहोस्। तर तपाईँको इच्छा शक्ति पहिला म फेरि दोहोऱ्याउँछु, पहिचानको क्षेत्र खोज्नुहोस्, पहिचानको क्षेत्रमा तपाईँको आत्मविश्वास बढाउनुहोस्, हारे पनि जिते पनि म लागिरहन्छु भनेर लाग्नुहोस्, एक दिन अवश्य पुगिन्छ। पानी जस्तो हो जिन्दगी, पानी बग्छ, बगेको पानी बगिरह्यो भने बगेर खेर जान्छ, सकिन्छ। जब त्यो बग्न छोड्छ, जब त्यसलाई तपाईँले कुलो बनाउनुहुन्छ नि, बाँध बनाउनुहुन्छ नि, कुलो बनाए सिँचाइ गर्न काम लाग्छ, बाँध बनाए बिजुली आउँछ। हाम्रो रहर पनि पानी जस्तै हो। आज एउटा रहर भोलि एउटा रहर भयो भने पानी बगेर खेर गए जस्तो खेर जान्छ। त्यसलाई एउटा विचारले बाँधेर निश्चित बाटोमा लग्यो भने तपाईँको रहर सानो रहेछ भने कुलो होला, कृषितिर लाग्नु होला, अलिक ठुलो भयो भने बिजुली आउला। तर त्यो मनको चञ्चल मनलाई बाँधेर एक ढिक्का बनाउनुहोस्, एउटा लक्ष्य निर्धारण गर्नुहोस् र अभिभावकहरूले नि छोराछोरीलाई नथोपर्दिनुहोस्, छोराछोरीहरूले नि अभिभावकले भनेको नमान्नुहोस्, सबै कुरा मान्नुहोस्, बाबुआमाले भनेको मान्नुहोस्। तर म भोलि के बन्छु, तपाईँलाई मेडिकल साइन्सै मन पर्दैन, तपाईँ डक्टर बनाउने बाबुको सपना किन पछ्याउनुहुन्छ? तपाईँलाई इन्जिनियरिङ नै मन पर्दैन भने इन्जिनियर बनाउने सपना किन मन पराउनुहुन्छ? तपाईँलाई वकिलै मन पर्दैन, तपाईँ कानुन पढ्न किन जानुहुन्छ? तपाईँलाई जे चिज मनपर्छ। अहिले करियर बाँसुरी राम्रो बजाउनु बाँसुरी बजाएर करियर छ, मादल राम्रो बजाउनु मादल बजाएर करियर छ, हार्मोनियम राम्रो बजाउनु हार्मोनियम बजाएर छ, एरेन्ज गर्नुहोस् एरेन्ज गरेर छ, सङ्गीतकार हुनु सङ्गीतकार भएर छ, गायक हुनु गायक भएर छ, राम्रो कविता लेख्नु कविता लेखेर छ, राम्रो टेलिभिजन होस्ट हुनु टेलिभिजनमै छ, राम्रो रेडियो कर्मी हुनुहोस् रेडियोमै छ, राम्रो पत्रकारिता गर्नुहोस् पत्रकारितामै छ, राम्रो डक्टर हुनुहोस् डक्टरलाई छ, राम्रो इन्जिनियर हुनुहोस् राम्रो इन्जिनियरलाई छ। तर तपाईँ कहाँ जाने भन्ने कुरा चाहिँ के हो भने तपाईँ जाने कुरामा चाहिँ निर्भीकतापूर्वक जानु पर्यो र त्यो विषयको बारेमा जान्नु पर्यो, त्यो विषयको बारेमा थाहा पाउनु पर्यो।
के छ अब विद्यार्थीहरूले विशेष गरेर स्वदेश विदेश हरेक क्षेत्रमा आफ्नो करियर खोजिरहेका हुन्छन्। करियर खोज्ने क्रममा विभिन्न किसिमका मानसिक प्रताडनाहरू खेपिरहेको पनि हामीले देखिरहेका छौँ।
देखेका छौँ। हो,
विभिन्न किसिमका सोसाइटीका समाचारहरू पनि हामीले सुनिरहेका छौँ। यहाँले अघि भने जस्तै गरेर के छ यो स्वदेश वा विदेश जहाँ भए पनि आफ्नो करियरलाई बुलन्द बनाउनका लागि के गर्नुपर्छ?
एकदम एकदम। म त हेर्नुहोस् के भन्छु भने मैले वर्षौँदेखि भन्दै आएको के अरे दौराले यो छाती छोपेर देशभक्ति छैन छातीमा भने नेपालमा बसेर कोही देशभक्त हुँदैन। संसारको जुनसुकै कुनामा जानुहोस्, सक्नुहुन्छ भने चन्द्रमामा जानुहोस्, सक्नुहुन्छ भने मङ्गल ग्रह पनि जहाँसुकै जानुहोस्, हृदयमा नेपाल राख्नुहोस्। सुत्ने कोठाको तपाईँको सिरानीको छेउमा सानो नेपाली झन्डा राख्नुहोस्, म नेपाली हो भनेर गौरव गर्नुहोस्। संसारभरि तपाईँलाई भेटेका मान्छेले तपाईँ यस्तो राम्रो र असल मान्छे भइदिनुहोस् कि तपाईँ एउटालाई भेट्दाखेरि वेयर are you from भन्दा I'm from Nepal भनेर भनेको बेला चाहिँ वाह you're Nepali भन्दा यस भनेपछि त्यो नेपाली भनेको क्या गजब हुँदो रहेछ भनेर तपाईँ एउटा कारणले मेरो देशको इज्जत राख्ने, तपाईँको देशको हाम्रो देशको इज्जत राख्ने भइदिनुहोस्। करियर बनाउन निम्ति जहाँसुकै जानुहोस्, यो साँगु र घेरामा आधा पेट खाएर बेरोजगार भएर बाबुआमालाई औषधि किनिदिन नसकेर छोराछोरी भाइ बहिनीलाई स्कुल दिन नसकेर रोएर यहाँ बसेर देशभक्त होइन, संसारको जुनसुकै कुनामा जानुहोस्, देशलाई माया गर्नुहोस्। तर स्वास्थ्य राम्रो बनाउनुहोस्, शारीरिक स्वास्थ्य राम्रो बनाउनुहोस्, मानसिक स्वास्थ्य राम्रो बनाउनुहोस्, आत्मविश्वास दह्रो बनाउनु, देशलाई माया गर्नुहोस्, नेपाली भाषा साहित्य संस्कृति सभ्यतालाई माया गर्नुहोस् र संसारभरि जानुहोस्, जहाँ पुग्नुहोस् क्षमताले भेट्यो भने चन्द्र ग्रह जानुहोस्, मङ्गल ग्रह जानुहोस्, सारा जानुहोस्, तर सक्षम भएर फर्किनुहोस् र तपाईँ त्यहाँ सर्लक्क उभिँदाखेरि एउटा सिङ्गो नेपाल ठक्क उभिएको होस्, बस त्यति भयो भने काफी हुन्छ।
हस्, यहाँको यो बहुआयामी व्यक्तित्व थप प्रस्फुटन हुँदै जाओस्। नेपाली क्षेत्रले, नेपालले, नेपाली भूमिले यहाँबाट थप विविध आयामहरू प्राप्त गर्न सकोस्। आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यसका लागि हार्दिक नमस्कार।
नमस्कार, हस्, धेरै धेरै धन्यवाद।
हामीले करियर पाथ कार्यक्रममा तपाईहरूको करियर बनाउनका लागि के विषय आवश्यक पर्दछ, कुन क्षेत्रमा जाँदाखेरि तपाईहरूको भविष्य सुनिश्चित हुन्छ, यी विविध विषयसँग सम्बन्धित रहे र सम्भावनाका द्वार ढोका खोल्ने हामीले नयाँ विषय लिएर आएका छौँ। अबको क्रममा कहाँ कुन क्षेत्रमा तपाईहरूका लागि सम्भावनाका ढोकाहरू रहेका छन्। तपाईँ भविष्यमा के गर्न चाहनुहुन्छ यसको निर्णय तपाईँ आफैले आफ्नो क्षमता अनुरूप लिनुपर्ने हुन्छ। तपाईको साथी के गर्दैछन् सोचेर कुनै निर्णय नलिनुहोस्। निर्णय लिने समयमा यो पनि सोच्नुहोस् कि तपाईले रोजेको क्षेत्र 5 देखि 7 वर्षपछि कस्तो भविष्य देखिन्छ त। पढौँ र आफ्नो करियर सुनिश्चित गरौँ, आफ्नो दक्षता र सिप पहिचान गरौँ, शिक्षाका खराब प्रवृत्तिमाथि बेलैमा प्रश्न गरौँ, उपयुक्त शैक्षिक गतिविधि सञ्चालन गर्ने र करियर निर्माणमा सहयोग गर्ने वैदेशिक संस्था पहिचान गरौँ। पहिचान गर्न कठिन भएमा हामीलाई सम्पर्क गर्नुहोस्, हामी बन्नेछौँ सच्चा मार्गदर्शक वा पथ प्रदर्शक। खबरदार गरौँ, सभ्य र समय सापेक्ष शिक्षामा हातेमालो गरौँ। तपाईसँग स्वदेशी वा वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो?
सल्लाह सुझाव दिन नभुल्नुहोला। नमस्कार। हेर्दै गर्नुहोला स्विस 4K television.